स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। यस भिडियोमा हामीले क्वाड्राटिक इक्वेसनसँग रिलेटेड जति क्वेसन हुन्छन् सबै पोसिबल क्वेसनलाई कलेक्ट गरेर ल्याएका छौँ। योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले अब सबै प्रोभिन्समा सोधिसकेका क्वेसनलाई राखिसकेका छौँ र आज त्योभन्दा फरक क्वेसन चाहिँ अब कस्तो प्रकारको पोसिबल हुन सक्छ हैन। अब त्यो रिडमोरको सेट छ नि त, सेट त भए सबै क्वेसन चाहिँ लिएर आएका छौँ। अब हजुरहरूले चाहिँ यदि यसको पिडिएफ चाहनुहुन्छ भने चाहिँ मैले टेलिग्राम च्यानलमा राखिदिएको हुन्छु, यसमा तपाईँले हेर्न सक्नुहुन्छ है त। अब सुरुवात गरौँ, क्वाड्राटिक इक्वेसन भनेको के हो र अब यो के कस्तो हुन्छ भनेदेखि अनि बिस्तारै हामीले चाहिँ के गर्छौँ भने त्यसलाई सोल्युसनलाई हेर्नेछौँ है त। अब फर्स्टमा क्वाड्राटिक इक्वेसन भनेको के हो, अब डेफिनेसन भइसकेको छ यसमा होइन। अब quadratic equation is the second degree equation of one variable. It is in the form of a x square plus b x plus c is equal to 0 where a is not equal to 0। अब यो भनेको के हो त, डिग्री अब 2 भएको एक चलयुक्त भनेको छ होइन। अब त्यो एक चलयुक्त समीकरण वर्ग समीकरण हो, यसको सोल्भ हुन्छ भन्ने नेपालीबाट भयो। अनि यसलाई सल्भ गर्ने चाहिँ कतिवटा मेथड छन् त भनेपछि तिनवटा मेथड छन् होइन। एउटा के गर्ने त भनेपछि सिधा हामीले फ्याक्टराइज फर्मबाट गर्छौँ, एउटा चाहिँ फ्याक्टराइजेसनबाट हुन्छ होइन। अब त्यो भइसकेपछि फेरि अर्को हुन्छ स्क्वायर कम्प्लिट गरेर अनि लास्टमा यो फर्मुलाबाट गर्छौँ। अब यो फर्मुला चाहिँ अलि इम्पोर्टेन्ट पनि हुन्छ होइन, किनकि सजिलो पनि हुन्छ। अब यसलाई भन्छ श्रीधराचार्य फर्मुला हो। अब यही फर्मुलालाई चाहिँ युज गरेर गर्न सकिन्छ अथवा आफूलाई जो कन्भिनियन्ट हुन्छ त्यो गरे पनि हुन्छ है त। अब त्यो कसैकोलाई के पनि लाग्न सक्छ भनेपछि फ्याक्टर हुन्छ नि त, त्यो फ्याक्टराइजेसन गरेर पनि लाग्न सक्छ कसैलाई चाहिँ। अब त फ्याक्टराइजेसन गरे पनि भयो होइन। अब मैले चाहिँ प्रायः फ्याक्टराइजेसनै गर्छु अथवा यो फर्मुला युज गरे पनि हुन्छ। फर्मुला के हुँदो रहेछ भनेपछि यदि हामीलाई दिएको क्वाड्राटिक इक्वेसन के छ भने a x square plus b x plus c is equal to 0 को फर्ममा छ भने एक्सको भ्यालु कसरी फाइन्ड आउट गर्न सकिन्छ भनेपछि minus b plus minus b square minus 4 c upon 2a, यही फर्मुलाबाट होइन। अब यही फर्मुला युज गरेर चाहिँ हामी सम्पूर्ण जो जो क्वाड्राटिक इक्वेसन बन्छन् तिनलाई चाहिँ सल्भ गर्नेछौँ। अब मेनली भने चाहिँ यो कसरी सल्भ गर्ने भन्ने कुरा चाहिँ मैले योभन्दा अगाडिको भिडियोमा पनि एउटा छुट्टै भिडियो बनाइदिएको छु होइन। अब त्यो क्यालकुलेटरबाट चाहिँ छिटो हुन्छ, त्यसैले अब आफूले दिमागले गर्नुभन्दा पनि क्यालकुलेटर छिटो गऱ्यो भने होइन एकछिन हुन्छ नि त, अब टाइम चाहिँ अलि त्यो सेभ हुन्छ। त्यसका लागि तपाईँले अब क्यालकुलेटर, साइन्टिफिक क्यालकुलेटर चाहिँ युज गर्न सक्नुहुन्छ। अब त्यो कसरी गर्ने भन्ने कुरा चाहिँ मैले छुट्टै एउटा भिडियो बनाएको छु, त्यसमा हजुरहरूले हेर्न सक्नुहुन्छ है त। अब क्वेसन छ पहिलोमा। अब मैले यो जुन सबै क्वेसन सल्भ गरेको छु त्यो चाहिँ 2080 को सेटबाट हो होइन, 2080 कोबाट हो यो चाहिँ। अब नयाँ थोरै एड पनि भए हुनसक्छ होइन, अहिलेकोमा चाहिँ यो चाहिँ 2080 को जुन त्यो 10 पुरै सेट हुन्छ नि त त्योबाट चाहिँ गरेको है त। अब फर्स्ट क्वेसनमा छ the present age of elder and younger brother are 39, 17 years respectively. First question, find the age of two brothers after x year in term of x भनेको छ। अब यो त सजिलो भएको, आफ्टर भन्ने बित्तिकै के हुन्छ, अहिलेको यो त प्रेजेन्ट एज भने नि होइन, प्रेजेन्ट एज भने अहिलेको हो, पछि त पक्कै के गर्ला बढ्ला हो, त्यसैले अब यहाँ प्लस चाहिँ गर्नुपर्छ भन्ने कुरा थाहा पाउनु पऱ्यो होइन। अब यो भइसकेपछि किन प्लस गर्ने, फेरि अघि भनेपछि फेरि के हुन्छ, फेरि माइनस हुन्छ है। अब अघो भन्ने हुनसक्छ, त्यस्तो अवस्थामा फेरि हामीले माइनस गर्नुपर्छ त्यसलाई सपोज गरेर एउटा कुनै भेरिएबल होइन। अब यसमा चाहिँ हामीले के गरेका छौँ त भनेपछि पहिले क्वेसनले भनेअनुसार चाहिँ यहाँ एज एक्स मानिएको छ नि त होइन, कसको भनेपछि अब यो एक्स इयर पछि भने नि त, त्यसैले एक्स पहिले मानिसकेको छ, नत्र हामीले चाहिँ के गर्नुपर्छ, सपोज गर्नुपर्छ कुनै केसमा चाहिँ। अब if the product of their ages after x year will be 280, find the value of x भनेको छ। अब यसका लागि चाहिँ के गर्नु पर्यो त भने यिनीहरूको प्रडक्ट भनेको छ, यिनीलाई मल्टिप्लाई गर्नु पर्यो। त्यो गरेपछि कति आउँछ रे भनेपछि 280 आउँछ। अब योबाट के गराउनु पर्यो त, क्वाड्राटिक इक्वेसन बनाउनु पर्यो। अब त्यो क्वाड्राटिक इक्वेसन बनाइसकेपछि चाहिँ त्यसैलाई नै क्यालकुलेटरमा कोएफिसिएन्ट कम्पेयर गर्ने अनि राख्ने, त्यो गर्ने भने चाहिँ के हुन्छ भनेपछि आन्सर झ्याप्पै आइहाल्छ। अब त्यसमा चाहिँ 7 र सिधा यो मात्रै आन्सर ल्याउँछ। अब हामीले यसमा -7 27लाई के मान्छौँ, इम्पोसिबल मान्छौँ। किन इम्पोसिबल मान्यौँ त भनेपछि अब तिनीहरूको माइनसमा पनि कुनै इयर हुन्छ र हुँदैन नि त होइन। अब यहाँ चाहिँ 7 इयर्स पछि भने होइन त, 7 वर्षपछि चाहिँ हुन सक्ने हो, तर -27 वर्षपछि भन्ने हुँदैन, त्यसैले हामीले 7 इयर्सलाई चाहिँ लिन्छौँ। अनि फेरि how many years the younger brother reaches the same as the older one now भने। अब फेरि यदि भाइलाई अहिलेको दाइको उमेरमा पुग्न कति वर्ष लाग्ला भनेर सोधेको छ। हामीले त्यसलाई why year suppose गऱ्यौँ नि त्यहाँनिर होइन। Why year suppose गरिसकेपछि चाहिँ अहिले त्यसको कति छ त भनेपछि प्रेजेन्ट इयर भने 7 छ हैन। अनि 7 plus y is equal to 13 years छ नि त। त्यही भएर यो गर्दाखेरि चाहिँ सल्भ गर्दाखेरि वाइको भ्यालु कति आउँछ 6, त्यसैले 6 वर्ष लाग्ला। अनि फेरि अर्को भनेको चाहिँ यहाँनिर in how many years the sum of their ages will be 54। 54 कहिले होला भनेको छ, कति वर्षपछि। त्यसका लागि मैले एम भन्ने वर्षपछि चाहिँ तिनीहरूको जुन सम हुन्छ कति हुन्छ 54 इयर्स हुन्छ भनेर माने। अनि यसलाई एड गर्दाखेरि चाहिँ यहाँ 2m हुने भयो। अनि यतातिर फेरि 2m हुन्छ। अनि यहाँ 13 plus 7 is equal to कति 20, उता फेरि कति हुन्छ 54, 54 माइनस 20 गर्ने कति हुन्छ त भनेपछि यहाँनिर अब 54 माइनस 20 हुने भयो। अब यो गर्दाखेरि 34 आउँछ, फेरि यतातिर कति हुन्छ 2m हुन्छ। अब यसले 2ले डिभाइड गर्दाखेरि 17 हुन्छ है त। त्यसैले 17 इयर्सपछि तिनीहरूको सम चाहिँ यति हुन्छ। अब सेम वेमा चाहिँ यहाँनिर छ। अब अगो भन्ने यहाँ चाहिँ यहाँनिर चाहिँ होइन, अब मेन कन्सेप्ट नै यसले नै झुकाउँछ, त्यही नै हो। अब यसमा अरू त सेम माथिकै जस्तै हुन्छ, किनकि त्यहाँ प्रडक्ट भनेको छ, तिनीहरूको प्रडक्ट चाहिँ कति हुन्छ 210 भनेको होइन। यही अनुसार नै सल्भ गर्ने हो। अब क्वाड्राटिक इक्वेसन बनाउन चाहिँ थाहा पाया हुनु पऱ्यो होइन, कसैलाई थाहा छैन भने चाहिँ अब त्यो बेसिक त सबैलाई हुनपर्छ होइन, नत्र गाह्रै हुन्छ। अनि फेरि what was the father's age when the son was born. अब ऊ छोरा जन्मिँदाखेरि अब यो जुन फादर छ नि त्यसको कति थियो एज भने होइन। अब त्यसका लागि के गर्नु पर्यो भनेपछि अब यो जन्मिँदाखेरि के हुन्छ भनेपछि यो सनको एज त काउन्ट हुँदैन, 0 हुन्छ। त्यसैले हामी के गर्छौँ भने 35 माइनस 12 गर्ने भयौँ। अनि त्यो गर्दाखेरि कति आउने भयो 23 इयर्स आउँदो रहेछ कि होइन। भन्नुको मतलब 23 वर्ष हुँदाखेरि चाहिँ छोरो जन्मिया रहेछ। अनि फेरि अर्को छ in how many years the sum of their ages will be 57 years. अब हामीले यसमा पनि के गर्नु पर्यो भनेपछि कति वर्ष सेम माथिकै छ यो चाहिँ होइन। अब 3 नम्बर हेरौँ। The difference of ages of two sister is 5 year and the product of their ages is 84 भने। अब यसमा चाहिँ हामीलाई के भने भनेपछि यदि हेरौँ है, अब हामीले यङ सिस्टर हुन्छ नि होइन, त्यसको चाहिँ के मान्यौँ भने एक्स, यहाँ माथि यो फर्स्ट क्वेसनमा भनेकै छ नि त होइन, एक्स छ भने एल्डर सिस्टरको कति होला भनेको छ। अब यो कन्डिसन हेरौँ, यहाँ दुईवटा कन्डिसन दिएको छ। त्यो भने यदि हामीले एल्डर सिस्टरलाई why suppose गऱ्यौँ भने is equal to कति भने डिफ्रेन्स भने यही त हो, सब्ट्र्याक्सन गर्नु पर्यो हो। त्यसैले अब यसमा वाइको भ्यालु कसरी आउने भयो त भनेपछि वाइलाई अब यता पोजिटिभ गराउनु लाग्नु पर्यो होइन। अनि त्यो गराउँदाखेरि फेरि कति हुन्छ त भनेपछि यहाँनिर अब यो वाइ उता पोजिटिभ हुन जान्छ, त्यसैले कति हुने भयो अब अहिले एक्स इयर छ भने उतातिर कति होला भनेपछि यहाँनिर अब 3 नम्बरमा हेर्दाखेरि चाहिँ के छ भनेपछि the difference of ages of two sister is 5 year and the product of their ages is 84। भन्नुको मतलब अहिले यहाँनिर जुन यङ्गर सिस्टरको हामीले एक्स सपोज गरेका छौँ र यदि त्यो एल्डर सिस्टरको why suppose गर्ने हो भने चाहिँ के हुन्छ त भनेपछि y minus x is equal to कति हुन्छ 5 हुन्छ भनेको छ। भनेपछि यो वाइको भ्यालु कति हुने भयो, एल्डर सिस्टर कति वर्षको रहेछ भनेर थाहा हुन्छ भनेपछि y is equal to x plus कति हुने भयो 5 हैन। अब यो भइसकेपछि हामीले चाहिँ यहाँ त्यही नै लेखेका छौँ, सिधा त्यो why suppose नगरेर मैले एक्स प्लस 5 लेखिदिएको छु होइन, त्यो चाहिँ हुन्छ। अनि फेरि तिनीहरूको प्रडक्ट कति छ अरे भनेपछि यहाँनिर अब तिनीहरूको प्रडक्ट हामीले जुन यङ्गर सिस्टरलाई एक्स सपोज गरेका छौँ र अर्को फेरि एल्डर सिस्टरको एक्स प्लस 5 छ, अनि यसलाई मल्टिप्लाई गर्दाखेरि कति आउँदो रहेछ प्रडक्ट 84 आउँदो रहेछ भनेर क्वेसनले भनिसकेको छ होइन। हो यही अनुसारले चाहिँ गर्छौँ हामी। अब फेरि सी नम्बरमा सोधेको find the ratio of the age of two sister after 8 years. अब यो चाहिँ इजी नै छ होइन, आफ्टर भनेपछि 8 हुन्छ, त्यसैले यसमा 8 गरिएको छ होइन। कति वर्षको हुन्छ अहिले भनेपछि यो जुन यङ्गर सिस्टर छ कति 15 इयर्सको हुन्छ र अब जुन एल्डर सिस्टर छ त्यसको चाहिँ अब 12 प्लस कति हुनु, यहाँ 12 इयर्स आएको छ, अनि त्यसमा फेरि 8 इयर्सपछि 20 हुन्छ। अब यिनीहरूको रेसियोलाई कम्पेयर गर्दाखेरि कति हुँदो रहेछ भनेपछि 4:3 हुँदो रहेछ है त। अब यसमा यहाँनिर the ages of two sister after 8 years will be 15 years and 20 years भनेर लेख्न पर्यो। अब नेपाली भन्दाखेरि चाहिँ अब 8 वर्षपछि दिदीबहिनीको उमेर कति हुन्छ त भने 15 वर्ष र 20 वर्ष हुन्छ भनेर लेख्न सक्यो। अब तिनीहरूको जुन अनुपात छ त्यसलाई तिनीहरूको उमेरको अनुपात भनेर लेख्दाखेरि चाहिँ हामीले अनुपातमा यसरी एक्सप्रेस गऱ्यौँ है त। In how many years 4 times of age of elder sister will 5 times of the younger sister भनेर यसका लागि यो कन्डिसन चाहिँ लेख्न पर्यो हैन। 4 times of age of elder sister भने नि त हैन। 4 टाइम्स भनेपछि 4 टाइम्स भने मल्टिप्लाई अब एज अफ एल्डर सिस्टर कति फेरि भनेपछि अब यहाँनिर पहिले थाहा छ कि माथि हामीलाई प्रेजेन्ट इयर कति आएको छ भनेपछि 12 plus y 4 times of जुन elder sister is equal to कोसँग इक्वल छ अरे भनेपछि 5 टाइम्स अफ यङ्गर सिस्टर होइन। यङ्गर सिस्टर भने चाहिँ फेरि कति हुने भयो 7 प्लस why हुने भयो। अनि यो गर्दाखेरि चाहिँ यहाँनिर why is equal to कति आउँछ 13 आउँछ है त। Therefore in 13 years 4 times of age of elder sister will be 5 times the age of younger sister. त्यसैले अब कति भने 13 इयर्स पछि चाहिँ जुन दिदी र बहिनीको एल्डर भनौँ न होइन, एल्डर सिस्टरको चाहिँ 4 टाइम्स त्यसको यङ्गर सिस्टरको 5 टाइम्ससँग इक्वल हुन्छ भनेर हामीले लेख्यौँ। अनि फेरि in a village Ram and Laxman are two brothers. The product of their age is 144 years ago Ram was twice as old as the Laxman. अब यो क्वेसन चाहिँ अलिक फरक तरिकाको दिएको छ होइन। यहाँनिर कुनै भिलेजमा राम र लक्ष्मण भन्ने रहेछन्। अब त्यसमा तिनीहरूको यो the product of their age भने नि त यो प्रेजेन्ट एज भन्न खोजेको है। अब यसमा कसैलाई कन्फ्युज लाग्न सक्छ, यसमा चाहिँ प्रेजेन्ट एज भन्न खोजेको त्यो के हो प्रेजेन्ट एज। तिनीहरूको हालको उमेरको जुन प्रडक्ट कति छ अरे भनेपछि 160 छ है त। अनि फेरि 4 इयर्स अगो 4 वर्ष अघि रामको उमेर लक्ष्मणको उमेरको कति 2 गुणा थियो भन्न खोजे। भन्नुको मतलब यदि यहाँनिर लक्ष्मणको एक्स छ भने अब त्यसको रामको कति हुने भयो 2x हुने भयो होइन। यही तरिकाले चाहिँ यहाँ लेखेको छ हामीले, त्यसैले यहाँ 2x हुन्छ होइन। If the age of यदि 4 वर्ष अगाडि, अब इङ्ग्लिसमा लेखेको छ यसमा चाहिँ यदि 4 वर्ष अधि भएको छ होइन, यो चाहिँ के हो अघि हो है, अधि भएर चाहिँ यहाँ चाहिँ। अब फेरि find the present age of Laxman Rama and Laxman, यहाँनिर आइनको एएनएफ रहेछ है त, एन्ड हो। अब राम र लक्ष्मणको हालको उमेर पत्ता लगाउनुहोस् भने अब हामीले चाहिँ के गर्छौँ त भनेपछि तिनीहरूको प्रेजेन्ट इयरलाई कति मान्छौँ, एम इयर्स र एन इयर्स मान्छौँ। अनि त्यो सपोज गरिसकेपछि चाहिँ यहाँनिर दुईवटा कन्डिसन दिएको छ हामीलाई, त्यही कन्डिसन अनुसार चाहिँ हेर्न पर्यो। यो m times n is equal to कति हुन्छ 160। अब त्यसैले यो फर्स्ट कन्डिसन लेख्यौँ, योबाट एनको भ्यालु लेख्छौँ, किन भनेपछि एमको भ्यालु फाइन्ड आउट गर्नु सजिलो हुन्छ नि त हामीलाई होइन, त्यसैले। अनि त्यो भइसकेपछि फेरि अब सेकेन्ड कन्डिसन अनुसार भनेपछि यो 4 इयर्स अगोको जुन कन्डिसन थियो त्यो लाउनु पर्यो, 4 वर्ष अगाडिको कन्डिसन। अब त्यहाँ भनेको के छ भने लक्ष्मणको कति, लक्ष्मणको एज छ, अब त्यसमा चाहिँ जुन रामको छ त्यो 4 टाइम्स थियो भने नि त होइन। त्यसैले हामीले कसलाई त भनेपछि रामलाई त एम मानेको छौँ हो, त्यसैले एम माइनस 4 रामको उमेर कसको 2 टाइम्स थियो त लक्ष्मणको होइन। यो एन माइनस 4 भने लक्ष्मणको त भने कति वर्ष अगाडि भनेपछि 4 वर्ष अगाडि हो। त्यसरी यो गर्दाखेरि चाहिँ एउटा क्वाड्राटिक इक्वेसन बन्छ होइन। अब यहाँनिर कसरी बन्यो भनेपछि यहाँ 2n छ अनि मल्टिप्लाई हुने भयो यतातिर, अनि फेरि यता 2 4 8, अनि यो सबैलाई अगाडि लग्यौँ हामीले। यो यहाँनिर साइन केही छैन, अब साइन त अपोजिट हुन्छ नि त होइन एलएचएसमा आउँदाखेरि, अनि माइनस भयो यहाँ माइनस माइनस यतातिर प्लस भयो है त। अनि त्यो गर्दाखेरि यहाँनिर फेरि अनि हामीले यो इक्वेसन आईबाट यहाँ चाहिँ एनको भ्यालु राखेका छौँ, अनि त्यो एनको भ्यालु राख्दाखेरि चाहिँ कति आछ भनेपछि यहाँनिर 160 बाई एम आछ। अब फेरि त्यो गर्दाखेरि यो एमले यतातिर मल्टिप्लाई गरेको छ, अनि फेरि एम स्क्वायर बन्छ, यहाँ 4m बन्ने भयो। अब यो एम सबैमा के भए कमन आहा, उतातिर 0 हुने भयो होइन। कसरी भयो त भनेपछि अब यसलाई चाहिँ बुझ्दाखेरि यो 2 टाइम्स 160 भनेपछि कति हुन्छ 320 त सबैलाई थाहा छ। अनि त्यसमा एलसिएम लिया हो, एम एलसिएम लियौँ, अनि यहाँ 320 आएको छ होइन। अनि फेरि माइनस यहाँ यो एमले माथि मल्टिप्लाई गर्छ एम स्क्वायर, अनि फेरि माइनस, अब यहाँ 4 त 1 मात्रै छ, त्यसैले फेरि उता मल्टिप्लाई हुन जाने भयो 4 टाइम्स m is equal to 0 हुन्छ। अब यो 0ले उतातिर 0सँग मल्टिप्लाई गर्दा 0 नै हुने भयो, त्यसैले यति यो सबै टर्म उतातिर गएर 0 हुन्छ है त। भन्नुको मतलब अथवा यता हामीले के गर्यौँ त भनेपछि यसलाई चाहिँ उता लग्यौँ, त्यो सम्झे पनि भयो होइन। ल अब यो भइसकेपछि हामीले यसरी गर्दाखेरि एउटा क्वाड्रेटिक इक्वेसन बन्छ। अब त्यो क्वाड्रेटिक इक्वेसन यस्तो फर्ममा हुन्छ होइन। अब m square plus 4m minus 320 भन्नुको मतलब मल्टिप्लाई गरेर कति आउनुपर्ने छ 320, अनि फेरि सब्ट्र्याक्सन गरेर कति आउनुपर्ने छ प्लस 4m ल्याउनु पर्ने छ। अब त्यो पनि कति हुँदो रहेछ भने 20 र 60 को हुँदो रहेछ। अनि त्यो गर्दाखेरि m को भ्यालु कति आयो भनेपछि 16, नेगेटिभ त हामीले कहिले लिँदैनौँ, त्यसले नेगेटिभ चाहिँ आउने भएन है त। अनि यही अनुसार हामीले भ्यालु सब्सटिट्युट गर्दाखेरि m को भ्यालु 16 र n को भ्यालु कति आउँछ 10। यो भने चाहिँ के हो त भनेपछि m को जुन मान छ त्यो समीकरण आईमा राख्दा 1 मा राख्दा भनेर लेख्यौँ। त्यसैले so the present age of Laxman and Ram are 10 and 16 and 10 years respectively भनेर लेख्यौँ। त्यसैले राम र लक्ष्मणको जुन उमेर छ त्यो चाहिँ कति छ 16 र 10 वर्ष छ भनेर लेख्यौँ है त। If both live then find their ages after 14 years. यदि दुवै बाँचे भने 14 इयर्स पछि कति हुन्छ भनेको छ। प्रेजेन्ट इयरमा आफ्टर भनेको छ भने त सबैले एड हुन्छ भन्ने कुरा सबैलाई थाहा छ होइन। Their age after 14 years यो त थाहा भइहाल्छ। How many years ago the product of their age was 72। यसमा पनि हामीले के गर्नुपर्छ वाइ नै सपोज गर्नुपर्छ। मानौँ हामीले वाइ वर्षपछि वाइ वर्ष अगाडि तिनीहरूको के रहेछ अधि भएको छ, यो चाहिँ सबै अधि होइन, यहाँनिर चाहिँ यो अघि हो होइन, अधि नै भएको छ, सबै के हो त त्यो अघि नै हो, अधि रहेछ। अनि फेरि त्यही कन्डिसन अनुसार हामीले एउटा फेरि अर्को क्वाड्रेटिक इक्वेसन बनाउँछौँ र त्यसलाई सल्भ गर्छौँ। त्यो सल्भ गर्दाखेरि 22 र कति आउँछ भनेपछि 4 आउँछ। अब 22लाई किन नेग्लेक्ट गर्नुपर्छ यहाँनिर भनेपछि अब यहाँनिर हेरौँ न, पहिले यिनीहरूको उमेरै कति छ हाइएस्ट पनि 16 छ नि त, भनेपछि 16 भन्दा त हामीले बढी त लिन पाइएन नि त होइन। त्यसैले 4लाई हामीले के गर्छौँ लिन्छौँ र यसलाई नेग्लेक्ट गर्छौँ। The sum of age of elder and younger brother is 30 years and product of product भएर छैन, ओके यहाँ प्रोडक्ट है त, product of their ages is 221. If the age of younger brother is x years then write the age of elder brother in term of x भनेको छ। अब योगफल भन्ने बित्तिकै यदि x हामीले जुन सुरुमा चाहिँ यसले यङ्गर ब्रदरको छ, हामीले एल्डर ब्रदरको चाहिँ y suppose गऱ्यौँ भने यसको सम कति छ अरे 30 इयर्स छ भने नि त होइन। भन्नुको मतलब अब फेरि हामीलाई एल्डर ब्रदरको लेख्नुपर्ने छ भने यो y हो, y को भ्यालु कसरी आउँछ x is equal to 30 minus x हुन्छ नि त होइन। यो एउटा हुने भयो। अनि फेरि प्रडक्ट पनि भने नि त हामीलाई होइन, दोस्रो कन्डिसनले चाहिँ अब प्रडक्ट भनेको कति छ फेरि 221 छ, त्यसैले त्यसलाई डिभाइड पनि गर्न सकियो होइन। प्रडक्ट भनेकै x times y is equal to 221 हो। अब यो भइसकेपछि यहाँनिर हामीले के गर्छौँ त भने चाहिँ y को भ्यालु यहाँबाट राख्छौँ, अनि फेरि x को भ्यालु फाइन्ड आउट गर्नको लागि y is equal to के गर्छौँ 221 डिभाइड बाई कति x गर्छौँ होइन। अब यो तरिकाले चाहिँ हुन्छ, दुईवटा रिलेसन छ, दुईवटा रिलेसन दुईवटा कन्डिसन हुन्छ नि, तिन कन्डिसनमध्ये एउटा जो लेखे पनि फरक पर्दैन होइन। अब यहाँ त्यही नै छ, दुईवटा कन्डिसन छ होइन, त्यही अनुसार हो। Find the value of x. अब यो x को भ्यालु फाइन्ड आउट गर्ने कुरा त इजी नै भइसक्यो किनकि प्रडक्टबाट छँदैछ। अब यो कन्डिसनबाट y को भ्यालु फाइन्ड आउट गर्ने, यसलाई इक्वेसन 1 मान्ने, अनि फेरि सेकेन्ड कन्डिसनबाट के गर्ने त भने त्यसैलाई फेरि हामीले भ्यालु सब्सटिट्युट गर्ने हो। त्यो गरेपछि आन्सर चाहिँ आइहाल्छ होइन। कति आउँछ भनेपछि यहाँनिर 17 र 13 चाहिँ आउँछ। अब के हुनु पर्यो त भनेपछि जुन यो यङ्गर ब्रदर छ अहिले चाहिँ होइन, त्यस कति एज रहेछ भने 13, त्यो सपोज गर्नु पर्यो। किन 13लाई लिने भनेपछि अब यङ्गर ब्रदर भनेपछि त के हो भनेपछि अब भाइ छ नि त होइन, भाइको त उमेर कम होला कसको भन्दा दाइको भन्दा, त्यसैले हामीले यसलाई चाहिँ यसरी सपोज गर्छौँ है त। त्यसको हालको उमेर चाहिँ त्यो हुन्छ। The present age of younger brother is 13 years and that of elder brother is 17 years भनेर लिन्छौँ। अब 5 इयर्स पछि कति होला भने होइन, अब यो त मजाले नै गर्न सकिन्छ। त्यसमा एड फेरि के गर्नु पर्यो त भनेपछि एड गरेर फेरि मल्टिप्लाई गर्न पर्यो, अनि फेरि 18 कसरी आयो हो भन्ने पनि लाग्न सक्छ कसै कसैलाई होइन। अब 18 कसरी आयो त भनेपछि यहाँनिर यो जुन यङ्गर ब्रदर थियो नि त, यङ्गर ब्रदरको अब प्रेजेन्ट एज कति छ 13, अब 5 इयर्स पछि 5 एड गर्नु पऱ्यो त पनि 5 एड गर्नु पऱ्यो। त्यो गर्दाखेरि कति हुन्छ? 18, यता गर्दाखेरि कति हुन्छ? 22। त्यसैले अब यसलाई मल्टिप्लाई गर्नु पऱ्यो, त्यो गर्दाखेरि कति आउँछ? 396 आउँछ। अनि यहाँनिर भनेको छ फेरि अर्को क्वेसनमा the sum of present age of elder and younger sister is 20 years and the product of their, यो चाहिँ सेम अघिकै जस्तै क्वेसन छ, त्यसमा केही फरक नै छैन होइन, सेमै हो। यसमा क्वाड्रेटिक इक्वेसन हजुरहरूले हेर्न सक्नुहुन्छ यसरी। अब यहाँनिर यो क्वेसन चाहिँ अलि कन्सेप्चुअल, अब हुन त के कन्सेप्चुअल सजिलै हुन्छ होइन, अब देख्दाखेरि मात्रै ओहो क्वेसन फरक छ भन्ने जस्तो लाग्छ। The present age of mother is equal to square of ages of daughter after 1 year भनेको छ यहाँनिर चाहिँ होइन। भन्नुको मतलब 1 इयर्स पछि। अब हालको उमेर यदि अब मदरको why suppose भयो भने र एक्स सपोज कसको गरौँ भनेपछि यहाँनिर अहिले एक्स कसको डटर डी होइन, अनि मदरको लागि चाहिँ हामीले why suppose गऱ्यौँ भने why is equal के हुन्छ गिभन कन्डिसन अनुसार, दिया एउटा कन्डिसन छ नि त होइन। भन्नुको मतलब यहाँनिर the present age of mother is equal to the square of the ages of her daughter after 1 year भने त्यसले 1 इयरको स्क्वायरसँग इक्वल छ अरे भनेर यो इक्वेसन एउटा बनाउनु पर्यो होइन। अनि सेकेन्ड कन्डिसनले भने हुन्छ फेरि if the age of daughter in 10 year hence will be 1 year less than the age of her mother 10 years ago। त्यसैले हामीले y plus 10 गर्ने। अनि त्यो भइसकेपछि किन भनेपछि यहाँनिर यहाँ यदि छोरीको 10 वर्ष पछिको उमेर भने नि त होइन, हो त्यसैले यहाँनिर x minus 1, अब x minus 10 फेरि माइनस 1 गर्नु पर्यो। अनि त्यो गर्दाखेरि हामीले यो कन्डिसन लगाउँछ, यसमा सेकेन्ड कन्डिसन चाहिँ यो हुन्छ, फर्स्ट कन्डिसन चाहिँ यो हुन्छ है त। अब यहाँनिर फेरि x को कसलाई मानेको छ भनेपछि अब मदरलाई र y को कसलाई मानेको छ, छोरीको मानेको छ। त्यसैले हामीले त्यो कन्डिसनलाई अब एक्स वाईको भ्यालु चाहिँ अब अगाडि पछाडि हुने भयो होइन। अब यो गर्दाखेरि चाहिँ हामीले फर्स्ट कन्डिसन र सेकेन्ड कन्डिसन लगाउँछौँ। From first condition from second condition हुन्छ। अहिले हामीले सेकेन्ड कन्डिसनबाट लेखौँ, दोस्रो शर्त अनुसार अनि पहिलो शर्त अनुसार अथवा पहिलो अवस्था अनुसार। अब यो गर्दाखेरि क्वाड्रेटिक इक्वेसन बन्ने भयो। अनि त्यो क्वाड्रेटिक इक्वेसनलाई सल्भ गर्दाखेरि एन्सर कति आउँछ, 24 र 16 आउँछ। अब यहाँनिर एक्स भने कसको एज माने हामीले भनेपछि एक्स भने त मदरको हो नि त, त्यसैले हामीले अहिले कसलाई लिन्छौँ त फेरि भनेपछि यो 25लाई लिन्छौँ। यदि हामीले डटरको माने भए चाहिँ कसलाई लिनु पर्थ्यो फेरि होइन, फरक त्यो चाहिँ हुन्छ, फेरि 16लाई लिनु पर्थ्यो, त्यो हो। What was the mother's age when the daughter was born? यो चाहिँ सेम अब दोस्रो क्वेसन जस्तो जस्तै छ। यसमा पनि 0 बनाउनको लागि 24 माइनस 4 सब्ट्र्याक्ट गरेर चाहिँ कति आउने भयो, 21 इयर्स आउने भयो। In how many years the age of mother will be double the age of daughter? डटरको एजभन्दा डबल कहिले होला भने हामीले त्यसलाई why year suppose गऱ्यौँ, why years पछि भनेपछि यहाँनिर चाहिँ एड गर्ने भयो, त्यसको डबल कोसँग इक्वल हुन्छ अरे भनेपछि मम्मीको एजसँग, कति इयर पछि, why years पछि। त्यो गर्दाखेरि वाइको भ्यालु कति आउँछ, 17 आउँछ है त। The product of the present age of two sister is 150. 5 years ago, elder sister was twice as old as her younger sister. भनेपछि यहाँनिर यो चाहिँ पुरै कन्फ्युज गराउनु जस्तो देखा होइन। भन्नुको मतलब प्रडक्ट अब यो जुन present age x times y is equal to कति छ, 150 दिइसकेको छ हेर्नु है। The product of present age भने नि त होइन। त्यसैले अब यदि यो यङ्गर सिस्टर यो एल्डर सिस्टर छ भने अब यो यङ्गर सिस्टरको एक्स छ भनेपछि हामीले यसलाई फेरि अघि जस्तै वाइको भ्यालु सब्सटिट्युट गरेर एक्सको भ्यालु पहिला फाइन्ड आउट गर्छौँ होइन। त्यसैले यो इक्वेसन बनाउनु पर्यो। अनि त्यो भइसकेपछि फेरि फर्स्ट कन्डिसनबाट चाहिँ त्यो हुन्छ होइन, इक्वेसन बनाउने। अनि फेरि सेकेन्ड कन्डिसनले भनेको छ यहाँ फेरि 5 इयर्स अगाडि एल्डर सिस्टर भन्नुको मतलब एल्डर सिस्टर कति छ अरे, twice as old as her younger sister, younger sister भन्दा ट्वाइस छ भन्नुको मतलब दोब्बर, अब दुई गुणा भन्न खोजेँ होइन। त्यसैले ट्वाइस अफ यङ्गर सिस्टर भनेको कति, एक्स प्लस अब यहाँनिर हेरौँ है, twice of younger sister after 5 year भनेको नि त होइन। त्यसैले 2 टाइम्स अफ हामीले यङ्गर सिस्टरलाई एक्स सपोज गरेका हौँ होइन। अनि फेरि अघि भनेको नि त 5 इयर्स अघि भनेपछि 5 माइनस हुने भयो। अनि फेरि is equal to अब एल्डर सिस्टरको कति छ भनेपछि एक्स माइनस why है त, why minus 5 हुने भयो यसरी। अनि यहाँ अघिको एक्सको भ्यालु वाइको भ्यालु राख्छौँ, यतातिर यसलाई केही नगर्ने, अनि यहाँ चाहिँ वाइको भ्यालु राख्छौँ है त। अनि क्वाड्राटिक इक्वेसन बन्छ। त्यो गर्दाखेरि यस्तो प्रकारको क्वाड्राटिक इक्वेसन बन्छ होइन। अब यसमा फेरि के गर्छौँ त भनेपछि यहाँ यो फ्याक्टराइजेसन मेथड सबैलाई थाहा होला होइन, अब 8 क्लासमै पढे जस्तो हुन्छ होइन, पढे जस्तो चाहिँ लाग्छ। अब यो यसलाई ए र सीको कोएफिसिएन्टलाई मल्टिप्लाई गर्नुपर्छ। त्यो मल्टिप्लाई गरेपछि कति आउँछ भनेपछि 300 आउँछ। मल्टिप्लाई गरेर 300, सब्ट्र्याक्सन गरेर कति भनेपछि कति ल्याउनु पर्छ यहाँ 5 माइनस 5 ल्याउनु पर्छ नि त होइन। हो, त्यसैले अब यो भने कति हो त भने चाहिँ 20 माइनस 20 र कति मल्टिप्लाई गर्ने भने प्लस 15 मल्टिप्लाई गर्ने भने कति हुन्छ 300 नै हुन्छ। अनि यिनीहरूलाई फेरि के गर्ने भने सबट्र्याक्ट गर्ने हो भने चाहिँ कति आउँछ फेरि भनेपछि आउने उही हो माइनस 5 एक्स होइन, त्यसैले चाहिँ हुने भयो। अनि यसमा हामीले 15लाई अब यहाँनिर यो छन् जुन छ यो माइनसलाई चाहिँ हामीले नेग्लेक्ट गर्छौँ, किन भनेपछि इम्पोसिबल नै हुन्छ नि त होइन। त्यसैले एक्सको भ्यालु कति 10 आउँछ र वाइको भ्यालु 15 आउँछ। Thus the present age of, अब म ओएस भइरहेछ है त, टाइपिङ एरर भएछ धेरै। ओके ओके अब है younger sister is 10 years and the present age of elder sister is 15 years. अब यो हामीले भ्यालु चाहिँ सब्स्टिट्युट गरेको हो होइन। In how many years the sum of their ages will be 35। यो त सेम पहिला गरे जस्तै छ, केही छैन फरक। अब यो डी नम्बरको मात्रै पहिलाको भन्दा फरक छ है त। अब यसलाई हेरौँ। In how many years the 75% of age of elder sister will be age of younger sister भने। अब एन इयर्स पछि भने हामी सपोज गर्छौँ, किनकि हामीले यहाँ माथि सपोज गरिसकेका छौँ होइन। त्यसैले 75% of 15 plus n by 2 n years पछि भनेपछि हामीले जहिले पनि के गर्छौँ एडिसन गर्छौँ। अनि एडिसन गर्दा 75 भनेको कति हो, 75 बाई 100 मिन्स हामी कति लेख्नु मिल्छ 25 3 जा 75, 25 4 जा 100, त्यसैले कति 3/4 लेख्न मिल्छ नि त होइन। अब यो 3/4 चाहिँ के गर्यो त भनेपछि यहाँ 3/4 थियो, अब यहाँ 3 नै हुने भयो, 4लाई यता मल्टिप्लाई गर्न लगेको छ भने चाहिँ होइन। त्यसैले यसरी यहाँ 3 आयो र 4 आयो। अनि फेरि 3 र 4 15को मल्टिप्लाई गर्ने कति हुन्छ 45। अनि फेरि यहाँनिर यसको यसको मल्टिप्लाई गर्दाखेरि कति हुन्छ 40। त्यसैले यहाँनिर फेरि कति हुने भयो त भने चाहिँ 45 माइनस 40 हुने भयो होइन। अनि is equal to यहाँनिर यो यता मल्टिप्लाई गर्न जान्छ 4n हुन्छ, यता मल्टिप्लाई गर्न जान्छ कति हुन्छ 3n हुन्छ। अनि यहाँ 4n minus 3n गर्दाखेरि कति आउँछ n, भन्नुको मतलब एनको भ्यालु कति आयो 5 आयो है त। त्यसैले भन्नुको मतलब 5 इयर्स पछि तिनीहरूको जुन सिस्टरको 75% चाहिँ कसको हुँदो रहेछ यङ्गर सिस्टरको हुन्छ है त। अब सेम वेमा हामीले 9 नम्बरमा हेरौँ। The product of two consecutive even number is 168। First क्वेसनले भन्छ if one number be a then write others number also in term of S भनेर सबै यहाँ चाहिँ एक्स हो है। अब नेपालीबाट कोही चाहिँ मिस्टेक भएको छ होइन, बी एक्स यहाँनिर ए को ठाउँमा एक्स हो, इन टर्म अफ एक्स नै हो, एस लेखेको है त। नेपालीबाट चाहिँ सही छ फेरि, कहिलेकाहीँ नेपाली कहिलेकाहीँ इङ्ग्लिस मिस्टेक भएको छ, टाइपिङ एरर है त। अनि यो भइसकेपछि हामीले एउटालाई के गर्छौँ भनेपछि एउटालाई एक्स सपोज गर्छौँ भनेपछि त्यसको कन्जिक्युटिभ पोजिटिभ, अब कन्जिक्युटिभ नम्बर के हुनसक्छ भनेपछि अब यदि यो प्लस पनि हुनसक्छ र माइनस पनि 2 हुनसक्छ। किन भनेपछि जस्तै यहाँनिर अब फिक्स नम्बर त भने होइन नि त होइन, त्यो यहाँ 10 भयो भने योभन्दा अगाडिको जुन कन्जिक्युटिभ अब इभन नम्बर हुन्छ योभन्दा अगाडि कति हुन्छ भनेपछि 12, तर योभन्दा पछाडि कति हुन्छ 8 भनेपछि 8 10 12 यसरी हुने भयो नि त होइन। त्यसैले हामीले प्लस 2 र माइनस 2लाई लिन्छौँ। अब दुईवटा कन्डिसन हुन्छ, त्यही दुईवटा कन्डिसनबाट इक्वेसन बनाउनु पर्छ हामीले होइन। अब यहाँनिर भनेको छ फेरि प्रडक्ट कति छ 168, त्यसले दुईवटा केस हुन्छ, एउटा यो केसबाट अर्को र यो केसबाट। भन्नुको मतलब एकपल्ट यो प्लस लिँदाखेरि अर्को र माइनस लिँदाखेरि फरक फरक भ्यालु आउँछ, एउटा यहाँबाट 12 र यहाँबाट 14 आउँछ होइन। हो, अब यो आइसकेपछि कसरी छन् भने 12 र 14 रहेछन्। What number should be added to the number to the smaller one so that the product of the two number is 224। अब भनेपछि कति एड गरेपछि चाहिँ फेरि तिनीहरूको जुन प्रडक्ट आउँछ त्यो कति आउँछ, 224 सँग इक्वल हुन्छ भनेर भनेको छ। सो हामीले के गर्यौँ भनेपछि यहाँनिर स्मलर नम्बर भनेको हो 12 हो। अब 12मा हामीले वाइ एड गरेर फेरि 14लाई मल्टिप्लाई गऱ्यो भने कति आउँछ भने यो कन्डिसन लगायौँ, त्यो गर्दाखेरि कति आउँछ एन्सर भनेपछि 4 आउँछ। That means so 4 should be added to the smaller one so that the product of the number is 224। यसरी चाहिँ हुने भयो होइन। अनि फेरि what should be subtracted from the greater number so that the sum of the square of two number is 244। यदि फेरि हामीले जुन ठुलो नम्बर छ त्योबाट कति सब्ट्र्याक्ट गरेपछि तिनीहरूको स्क्वायर कति हुन्छ अरे 244 हुन्छ भनेको छ। त्यसैले हामीले यो एम सब्ट्र्याक्ट गरेपछि भन्छौँ, अनि त्यो 4 माइनस एमको होल स्क्वायर प्लस 12 प्लस 12को होल स्क्वायर गर्दाखेरि कति हुन्छ 244। तर हामीलाई थाहा छ 12को होल स्क्वायर भनेको कति हुन्छ, स्क्वायर नम्बर 244 हुन्छ, यता माइनस हुन आउँछ 144 हुन्छ होइन। हामीलाई थाहा छ नि त 12को स्क्वायर नम्बर भनेको कति हुन्छ 144 हुन्छ नि त होइन। त्यसैले यता मल्टिप्लाई यता के हुन जान्छ सब्ट्र्याक्सन हुन जान्छ, त्यो भने 100 आउँछ। 100 आउँदाखेरि यो यसका दुईवटा भ्यालु हुन्छन्, एउटा प्लस र अर्को माइनस। त्यसैले हामीले चाहिँ यहाँनिर पोजिटिभ र नेगेटिभ दिँदाखेरि अब यदि के गरियो भनेपछि यसको जुन भ्यालु छ त्यसलाई के लियो भने हामीले पोजिटिभ लियो भने उता माइनस हुन जान्छ, 14 माइनस 10 भनेको कति हो 4, 34 चाहिँ इम्पोसिबल हुन्छ होइन। किन भनेपछि यहाँनिर त्योबाट ग्रेटर नम्बर 34बाट यो यसलाई चाहिँ हामीले अहिले नेग्लेक्ट गरेको थियौँ मान्छौँ होइन, त्यो हो। हुन चाहिँ यो पनि मिल्छ, फेरि नमिल्ने भने चाहिँ होइन। The sum of two number is 21 and sum of their square is 261। Condition चाहिँ बुझ्नुपर्छ के कन्डिसनमा भनेको छ होइन। सम चाहिँ 21 छ अरे, अर्को फेरि सेकेन्ड कन्डिसनबाट फेरि के छ भनेपछि तिनीहरूको स्क्वायरको सम कति छ 261 छ। हो, यहीबाट एक्सको भ्यालु यहाँ सब्स्टिट्युट गरेर हामीले क्वाड्रेटिक इक्वेसन बनाउँछौँ है त। अनि त्यो गरेपछि फेरि सेम अगाडिकै प्रोसेसलाई रिपिट गर्छौँ। त्यो गर्दाखेरि हामीले वाइको भ्यालु सपोज गर्छौँ होइन यहाँबाट, अनि फेरि सेकेन्ड कन्डिसनबाट यो फर्मुला युज गर्छौँ। त्यो गर्दाखेरि यहाँनिर चाहिँ कति भयो त भनेपछि यहाँनिर ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लाग्ने भयो नि त होइन। यो फर्ममा गयो, त्यो भनेकै ए माइनस बीको होल स्क्वायरको फर्ममा गर्दाखेरि A square minus 2 plus B square हुन्छ नि त। त्यही फर्मुला लगाएर यहाँ चाहिँ यसरी यो आयो होइन। अनि त्यो आइसकेपछि माइनस 261 त सबैलाई थाहा छ। यता यो आरएसमा प्लस छ भने एलएसमा आउँदाखेरि के आउँछ माइनस आउँछ होइन। त्यही तरिकाले चाहिँ हो। यो गर्दाखेरि एक्सको भ्यालु कति आउँछ भनेपछि एउटा 6 र अर्को 15 हुन्छ है त। अनि find the difference of square of the numbers. अब दुईवटा नम्बरलाई के गर्नुपर्ने छ भनेपछि तिनीहरूको अब अन्तर फाइन्ड आउट गर्नुपर्ने छ होइन। यहाँ बन्तर भएछ है, बन्तर भएछ, यहाँ चाहिँ अन्तर हो है, किनकि डिफ्रेन्स भने नि त होइन। डिफ्रेन्स फाइन्ड आउट गर्दाखेरि कति आउँछ 189 आउँछ। अनि construct a quadratic equation whose root are 30 12 भने यो चाहिँ माथिको नै हुन्छ। यही तरिकाले x square minus 42x plus 262 is equal to 0 हुन्छ। अनि फेरि the sum of digit of two digit number 7 and their product is 12। अब कुन कन्डिसन छ भनेर हेर्दाखेरि चाहिँ वान्स टेन्स भन्ने हुन्छ नि त होइन, युनिट प्लेस र वान्स टेन्सको लगाएर कन्सेप्ट लगाएर गर्नुपर्छ होइन। What is the two digit number when digit at unit place y and the digit at the tens place be x? अब यदि टेन्स प्लेसमा भएको जुन डिजिट छ त्यो एक्स रहेछ अरे, अनि वान्समा अथवा युनिट प्लेसमा भएको चाहिँ कति रहेछ वाइ रहेछ भनेपछि हामीले त्यसलाई कसरी डिनोट गर्छौँ भनेर भनेको छ होइन। यो डिनोट गर्दाखेरि चाहिँ यही नै हुन्छ माथि 10x plus y, किन भनेपछि वान्स भने त वान हो नि त। वान्स टेन्स भन्ने हुन्छ, वान्स भने कति हो, वान्स भने चाहिँ यहाँनिर वान हुन्छ नि त होइन, वाइको वाइ नै। अनि त्यो भइसकेपछि यो भने टेन्स हुन्छ, अनि एक्सको एक्स छ होइन भन्ने डिजिट चाहिँ हो नि त। जस्तै हामीले 23 लेख्दाखेरि हामी के लेख्न मिल्छ भनेपछि 2 टाइम्स 10 हामीले एक्सपान्डेड फर्ममा लेख्थ्यौँ नि त सानो हुँदाखेरि 3 टाइम्स 1 लेख्थ्यौँ, सेम तरिकाले भयो त्यसमा लेख्ने। तर त्यहाँनिर अब पहिला डिजिट हुन्थ्यो, अहिले केही भेरिएबल हुन्छ होइन, त्यो हो। If the digit at unit place is greater than digit at tens place, then find the digit at unit place and the digit at tens place. अब यसमा चाहिँ के बढी छ भनेको छ पहिले क्वेसनले भनेपछि जुन यहाँनिर भनेको छ युनिट प्लेसमा भएको जुन छ अब त्यो चाहिँ टेन्स प्लेसमा भन्दा अब बढी छ भनेको छ हैन, जुन वान्समा छ त्यो चाहिँ बढी छ अरे। त्यसैले हामीले यो कन्डिसन युज गर्छौँ हैन। अनि त्यो कन्डिसन युज गर्दाखेरि कति आउँछ भनेपछि यहाँनिर 4 र 3 आउँछ है त। माथि 4 आउँछ। अब किन लिने भनेपछि ठुलो को हुन्छ भनेपछि अहिले जो हामीले वान्सकोमा मानेको छौँ नि त हैन, हो त्यसलाई चाहिँ लिने हो। अब यहाँनिर क्वेसनले भनिसकेको छ कि माथि if the digit at unit is greater than at tens place भनेको नि त हैन, हो युनिट प्लेसको कति रहेछ भने चाहिँ 4, किनकि हामीलाई क्वेसनले पहिले भनेको छ युनिट प्लेसको चाहिँ बढी छ भने चाहिँ कसलाई लिन पर्यो भने चाहिँ 4लाई लिन पर्यो। कसको भ्यालु? वाइको भ्यालु चाहिँ, भनेपछि एक्सको भ्यालु कति बच्यो त भने चाहिँ 3। त्यसैले हामीले यसरी लेख्ने है त। अब फेरि write the two digit number and its opposite numbers also भने। अब त्यो नम्बर कति रहेछ भनेपछि भ्यालु सब्सटिट्युट गर्नु पऱ्यो 10x plus वाइमा, त्यो गर्दाखेरि कति आउँछ? 34 आउँछ। यसको अपोजिट भनेको कति हुन्छ? 43। अनि फेरि in two digit number double the digit at unit place हैन, यदि त्यो चाहिँ के छ भने डबल, यदि युनिट प्लेसमा भएको जुन डिजिट छ त्यसलाई हामीले डबल गऱ्यौँ भने र triple the digit at tens place to form a new number and compare the original, त्यो न्यू नम्बरसँग कम्पेयर गर भनेको छ, त्यो रेसियो फाइन्ड आउट गर्ने हो होइन। अब यदि यहाँनिर माथि यो हेरौँ त यस्तो प्रकारको आएको छ नि त होइन। अब यसमा भनेको छ कि यसले युनिट प्लेस छ नि त्यसको डिजिटलाई के गर्ने रे भनेपछि डबल गर्ने भनेको। अब त्यो डबल गर्दाखेरि चाहिँ कति हुने भयो त भनेपछि यहाँनिर माथि 4 छ, 4 टाइम्स 2 हुने भयो नि त। अब यहाँ त 4 छ भनेपछि 4 टाइम्स 2 यो भने कसको हो? युनिट प्लेस। यहाँ 4 2 कति हुन्छ? 8 आयो। अनि फेरि जुन युनिट प्लेस छ त्यसलाई फेरि ट्रिपल गर्नुपर्ने छ अथवा ट्रिपल गर्नुपर्ने छ, भन्नुको मतलब 3 3 जा कति हुन्छ? 9। त्यसले हामीले लेख्यौँ। अब 9 10 जा 90 प्लस 8 भने 98। अनि फेरि ओरिजिनल भने त कति हो? 34 हो नि त। अब त्यसलाई कम्पेयर गर्दाखेरि कति आउँछ भनेपछि हामीले हेर्दाखेरि आउने भयो यो चाहिँ माथि तल भएको छ है। यहाँ चाहिँ ओरिजिनल नम्बरलाई कम्पेयर गर्न पर्ने छ कोसँग? नयाँ नम्बरसँग। त्यसैले यो चाहिँ रिभर्स हुन्छ, तल माथि नै हुन्छ है। यहाँनिर यो तल माथि हुन्छ किनकि हामीलाई क्वेसनले भनेको छ कि न्यू नम्बर जुन भनेर पहिला ओरिजिनल नम्बरसँग कम्पेयर गर भने नि त होइन। त्यसैले पहिला माथि कति हुन्छ? 34 डिभाइड बाई यहाँनिर 98 हुन्छ है त। अनि यहाँ 17/49 आन्सर आउँछ। यो चाहिँ के छ त यहाँनिर भनेपछि गलत छ, यस लेख्दाखेरि चाहिँ तलमाथि भएको छ है त। अनि फेरि in two digit number the product of two digit is 14 and if 45 is subtracted from the number, the number will be reversed भनेर। यदि भनेछ डिजिट छ तिनीहरूको जुन प्रडक्ट दिएको छ पहिला नै होइन, अनि 15 सब्ट्र्याक्ट गरियो भने रिभर्स हुन्छ अरे। 10x plus y छ भने अब त्यो हुने भयो के भनेपछि 10y plus x हुने भयो होइन, त्यति मात्र चेन्ज हुन्छ। अब त्यसै तरिकाले हामीले यहाँ लेख्छौँ। अब पहिलो गिभन कन्डिसन यो छ होइन, अनि फेरि माइनस गऱ्यो भने 10y plus x हुन्छ, त्यो गर्दाखेरि 9y 9x, अनि फेरि minus 4y is equal to 0। अनि यहाँबाट हामीले वाइको भ्यालु सब्सटिट्युट यसमा गर्छौँ, अनि त्यो गरी क्वाड्राटिक इक्वेसन बन्छ। क्वाड्राटिक इक्वेसन बनिसकेपछि फेरि हामीले त्यही क्वाड्राटिक इक्वेसनलाई सल्भ गर्छौँ है त। त्यो गर्दाखेरि कति आउँछ? एक्सको भ्यालु 7 र वाइको भ्यालु 2 आउँछ। That means required number कति छ? 72। अनि भने तपाईँले फेरि test the number whether it matches the given condition or not भनेर क्वेसन सोधेको। अब यो मिल्यो कि नै भन्ने कुरा टेस्ट गर्नको लागि त यसैमा राखे भयो होइन। यसलाई मल्टिप्लाई गर्ने 7 2 कति हुन्छ? 14, करेक्ट। अनि त्यो भइसकेपछि फेरि सेम वेमा यही गरिदिने, यो गरे पनि के हुन्छ? करेक्ट नै हुन्छ। यस अथवा नो त्यो लेख्न भयो, यो सिम्पल छ होइन। अनि फेरि what should be subtracted from tens place digit and double the unit place digit to obtain 75% of the original number भने। अब हेर्नु हामीले के गर्छौँ त भनेपछि मानौँ एम भन्नेलाई सब्ट्र्याक्ट गर्नुपर्छ भनेर लेखेको छ यहाँ चाहिँ। अब टेन्स प्लेसबाट कति एमलाई सब्ट्र्याक्ट गर्नुपर्छ एन्ड युनिट प्लेसलाई डबल गर्नुपर्छ भनेपछि त्यो आउने कति 75 आउँछ भनेको छ। अब यो एमलाई मान्नु पऱ्यो नि, त्यसैले यहाँनिर कति हुने भयो 10x minus 10m plus 2y। अब त्यो गर्दाखेरि कति हुने भयो त, वाइ त माथि छँदैछ हामीलाई थाहा। यो किन भइआयो भनेपछि 10x plus y is equal to something हुन्छ नि त होइन। अनि त्यो गर्दाखेरि अहिले त 75% of 75% of 72 छ हो। त्यसैले अब यो गर्दाखेरि चाहिँ यहाँ अहिले एक्स माइनस एम बनायो नि त हामीले हो, त्यसैले यहाँ चाहिँ 10ले मल्टिप्लाई गरे हो है। अनि यो भइसकेपछि चाहिँ यहाँनिर के हुने भयो त भनेपछि फेरि अब चाहिँ यहाँनिर 10x minus 10m plus 2y छ, किनकि हामीलाई क्वेसनले भनेको छ कति सब्ट्र्याक्ट गर्ने होइन, टेन्सको भ्यालुबाट कति सब्ट्र्याक्ट गर्ने र जुन युनिट प्लेसबाट के गर्नुपर्ने छ फेरि त्यसलाई के गर्नुपर्ने छ, डबल गर्नुपर्ने छ नि त होइन। त्यसैले यस्तो गरे 75 भने 3/4 भयो। अनि त्यो भइसकेपछि 72को 72 यसले 4ले डिभाइड गर्दाखेरि कति हुन्छ भनेपछि यहाँनिर हुँदाखेरि 4 1 जा 4, 4 2 जा 8 हुन्छ, 4 1 जा 4 कति हुन्छ 3, 4 त 32 होइन। अब यो फेरि यहाँ कति हुन्छ भनेपछि अब यो गर्दाखेरि यहाँनिर 18 छ, 18 टाइम्स कति हुन्छ 3। यो 70 कसरी आयो भनेपछि एक्सको भ्यालु कति राखेको 7 राखेको है। अनि त्यो गर्दाखेरि यहाँनिर 54 आउँछ, 74 हुन्छ होइन, किनकि यतातिर यो 70 प्लस यहाँ 2 2 जा 4 हुन्छ, यसलाई एड गर्न पऱ्यो। अनि यो चाहिँ उता के हुन जान्छ आरएचएस हुन्छ प्लस हुन आउँछ नि त होइन। त्यो गर्दाखेरि यहाँ 54 हुन्छ। अनि यसलाई 74 माइनस 54 कति हुन्छ 0, यहाँ 20 हुन्छ। 20लाई अब 10ले डिभाइड गर्दाखेरि भ्यालु कति आउँछ 2 आउँछ है त। In a positive number of two digit, the tens place exceed the unit digit by 5। भन्नुको मतलब यहाँ टेन्स र वान्सकै कुरा छ माथिको जस्तै हो, तर थोरै कन्सेप्ट चाहिँ घुमाइरहेको छ यहाँनिर। के त भनेपछि यदि 10x plus y छ, अब यो एउटा टु डिजिट नम्बर छ भनेपछि यहाँनिर भनेको छ फेरि the tens place digit exceed the unit place digit by कति 5 हो। टेन्स प्लेसको जुन छ यो एक्स छ त्यो कतिले बढी छ अरे भनेपछि वाइ भन्दा 5ले बढी छ कि होइन। यही हो। अनि कन्डिसन लगाएर गर्ने हो। अनि फेरि यहाँनिर भनेको छ what does x represent in the two digit number 10x plus y। एक्सले के रिप्रेजेन्ट गर्छ भनेपछि डिजिट एट युनिट प्लेस। ए एक्सले चाहिँ अहिले चाहिँ केले गर्छ, केसलाई गर्छ भने टेन्स प्लेस है त। अब युनिट प्लेस भने कसले वाइले रिप्रेजेन्ट गर्छ, कहिले वाइलाई पनि सोध्न सक्छ होइन, त्यो चाहिँ हो। Y represents the digit at unit place अथवा वान्स प्लेस भने पनि भयो होइन, त्यो हुन्छ। तर एक्सले फेरि अब त्यो कसलाई टेन्सको प्लेसलाई चाहिँ रिप्रेजेन्ट गर्छ। Find the two digit number भनेको छ। यसमा पनि क्वाड्रेटिक इक्वेसन बनाउने हो। त्यसका लागि दुईवटा हामीलाई कन्डिसन दिएको छ, त्यो भने एक्स प्लस why अनि यिनीहरूको फेरि के देखा प्रडक्ट देखा नि त होइन। त्यो गर्दाखेरि चाहिँ अब यहाँ क्वाड्रेटिक इक्वेसन बन्छ। त्यो गर्दाखेरि हाम्रो भ्यालु आउँछ x is equal to 9। यसलाई सल्भ गरेको होइन मैले चाहिँ त्यो पहिल्यैदेखि राखेँ नि त, त्यही भएर। अनि फेरि why is equal to कति हुन्छ 4। त्यसैले अब नम्बर रिक्वायर्ड नम्बर कति रहेछ 94 खत्तम। अब यसलाई पनि चेक गर्नु तपाईँले कति आउँछ होइन, मिल्छ कि मिल्दैन भन्ने कुरा। यसमै जुन एक्स र वाइको भ्यालु राख्ने यो आउँछ होइन, सेटिस्फाई हुन्छ, अनि यो पनि सेटिस्फाई हुन्छ है त। त्यसैले एस भन्न पऱ्यो। What should be subtracted from the tens place digit and added 3 to the 10 to the unit place digit to make the product of digit 28 भनेर क्वेसनले भनेको छ। Also compare the original number ratio पनि फाइन्ड आउट गर्ने भनेको छैन। त्यसका लागि हामीले एम should be subtract भनेर मान्छौँ, मानौँ एमलाई चाहिँ घटाउनुपर्छ टेन्स प्लेसको डिजिटबाट, र कति एड गर्नुपर्छ फेरि भनेपछि युनिट प्लेसमा 3 एड गर्नुपर्छ। त्यो गरेपछि तिनीहरूको 28 हुन्छ भनेर हामीले यो ल्याङ्ग्वेज लेखेको छौँ। यो चाहिँ बुझ्नुपर्छ मेन भनेको होइन। अब त्यो कसरी हुन्छ के हुन्छ भन्ने कुरा चाहिँ त्यो नबुझ्ने हो भने क्वेसनको आन्सर मिस्टेक हुन्छ। अब हेर्नु त यहाँनिर कति छ, एक्सबाट अथवा टेन्समा भएकोबाट एम सबट्र्याक्ट गर्ने, अनि फेरि वाइमा चाहिँ 3 एड गर्नु पऱ्यो। किन वाइ भनेको के हो फेरि वान्सको अथवा युनिट प्लेसको हो नि त होइन। त्यसैले यो गर्दाखेरि चाहिँ यहाँबाट कति आउँछ भ्यालु भनेपछि अब सबै त्यो त हामीलाई थाहा छ वाइको भ्यालु कति आएछ, वाइको भ्यालु माथि 4 आएछ, 4 प्लस 3 7 हो। अब 7 टाइम्स त मल्टिप्लाई गर्नु पऱ्यो नि, त्यसै 7 हुने भयो। अनि यो गर्दाखेरि एक्स एमको भ्यालु कति आउँछ 5। So the new number is 47, 47 रहेछ भन्ने कुरा थाहा भयो। ओरिजिनल नम्बर भने कति छ 94, यहाँ 47 छ, त्यसै तिनीहरूको रेसियो भने 4:1 आउँछ। अनि त्यो भइसकेपछि फेरि इन 2 डिजिट नम्बर, अब यो चाहिँ सेम अगाडि जस्तै छ, यसमा केही नै छैन है। अब यो 15 नम्बरको चाहिँ अलि कन्सेप्चुअल जस्तो छ। अनि यसका पछाडि योभन्दा पछाडि चाहिँ मैले धेरै क्वेसन छ, अब तिनीहरू क्वेसनमध्ये हजुरहरूले कति प्र्याक्टिस गर्नुहुन्छ, जति बुझ्नु भएको त्यसलाई चाहिँ फुल्ली प्र्याक्टिस गर्नुहोला। त्यसका लागि मैले क्वेसन पिडिएफमा पनि राखिदिनेछु होइन। अब त्यो चाहिँ हजुरहरूलाई यो भिडियोमा पनि मैले देखाउने चाहिँ छु है त। अब यहाँनिर भनेको छ a number between 10 and 100 is 4 times the sum of its digit. If the product of two digit is 8, भन्नुको मतलब तिन डिजिट भनेको के हो फेरि कसलाई पनि त्यो पनि लाग्न सक्छ। त्यो यहाँ 2 20 प्लस 3 छ भने यो 3 र यहाँ 2 टाइम्स 10 हुन्छ नि त, त्यो 2 3 चाहिँ के हुन् डिजिट हुन् क्या है, 2 र 3 डिजिट हुन् भन्ने थाहा पाउनु पऱ्यो। त्यो वान टेन्थ त प्लेस भ्यालु भइसक्यो। अनि फेरि यहाँनिर भनेको चाहिँ स्ट्यान्डर्ड फर्म लेख्ने हो, त्यो भने यही माथि के हुन्छ होइन। तर यहाँनिर एक्स भनेको के हो भनेपछि टेन्सको प्लेसमा भएको डिजिट हो र वाइ भनेको के हो युनिट प्लेसमा भएको डिजिट हो, त्यति मात्रै भनेर लेखेको छ। जहाँ भन्ने हुन्छ भएर भने चाहिँ होइन, कहाँ मात्रै हुँदैन। अब फेरि find the two digit number. अब यहाँनिर त्यो भइसकेपछि फेरि माथि अर्को दुईवटा कन्डिसन दिएको छ, त्यही कन्डिसनबाट मात्रै हामीले के गर्छौँ भने क्वाड्रेटिक इक्वेसन बनाउन सक्छौँ, नत्र एउटै कन्डिसनबाट हुँदैन है त। त्यसैले फर्स्ट कन्डिसन यो दिएछ, अनि सेकेन्ड कन्डिसन भनेको फेरि 4 times the sum of digit, यदि एक्स प्लस वाइलाई एड गर्ने हो भने अब फेरि तिनीहरूको डिजिटसँग इक्वल छ भने नि त, त्यसैले हामीले यसरी चाहिँ गर्छौँ। त्यो गर्दाखेरि एक्सको भ्यालु कति आउँछ, एक्सको भ्यालु प्लस माइनस 2 आउँछ। किन प्लस माइनस 2 आएछ भनेपछि हेर्नु त यहाँनिर यसले चाहिँ फरक पारेछ, किनकि 2x square is equal to 8 छ, यता डिभाइड गर्दाखेरि कति हुन्छ 4 हुन्छ। अब यो x square is equal to 4 हुने भयो, यो गर्दाखेरि एक्सको भ्यालु कति हुन्छ प्लस माइनस 2 हुन्छ नि त होइन, त्यसैले चाहिँ भयो होइन। भनौँ मतलब प्लस 2 को पनि स्क्वायर भनेको कति हो 4 नै हो, अनि माइनस 2 को पनि स्क्वायर भनेको कति हो 4 नै हो, त्यो हो है त। अनि त्यसले एक्सको भ्यालु गर्दाखेरि प्लस माइनस 2 आउँछ, अनि वाइको भ्यालु गर्दाखेरि प्लस माइनस 4 आउँछ। त्यसैले पनि हामीले तिन सबैलाई पोजिटिभ नै लिन्छौँ होइन। त्यसैले पोजिटिभ लिँदाखेरि रिक्वायर्ड नम्बर कति हुन्छ 24 हुन्छ। So that the number satisfy the given condition भन्छ। अब यो कन्डिसन हेर्नका लागि चाहिँ यिनी कन्डिसनमा भ्यालु सब्ट्र्याक्ट गर्ने हुन पनि सक्छ नहुन पनि सक्छ। अब हुन्छ भने चाहिँ एस लेख्न पऱ्यो, छैन भने नो भनेर लेख्न पऱ्यो। If the digit of the two digit number are increased by 50% then by what percent it is less than opposite number of the original number भनेको छ। अब ओरिजिनल नम्बर भनेर हेर्नु होला कति छ 24 छ नि त होइन। अनि फेरि यदि हामीले त्यो डिजिट हुन्छन् नि तिनी डिजिटहरूलाई 50%ले इन्क्रिज गर्ने रे। भन्नुको मतलब 50% भने त हेरौँ त यहाँनिर जुन पहिला त कति हुन्छ टेन्सको प्लेसमा 2 छ, वान्सको प्लेसमा कति छ 4 छ। अब यसलाई कतिले इन्क्रिज गर्ने भनेको छ फेरि 50%ले। भन्नुको मतलब यहाँनिर 50% अफ 2 बनाउनु पऱ्यो, यहाँ सेम वेमा यहाँ पनि फेरि 50% अफ 4 बनाउनु पऱ्यो। अब त्यो बनाउँदाखेरि चाहिँ यहाँ 50%, अब यो 3 कसरी आयो भन्ने कसैलाई लाग्न सक्छ भने हेर्नुहोस् त हजुर, तपाईँहरूले यसरी हेर्नुहोस् 50/100 हुन्छ टाइम्स कति 2। अब यहाँ यो भने 52 जा कति हुन्छ 100, अब 2 2 जा कति 1 भयो, यहाँ माथि भने चाहिँ 2 प्लस 1 कति हुन्छ 3, यसरी भयो है। कसैलाई कन्फ्युज लाग्छ भने चाहिँ म भनिदिन्छु यसरी नै हुन्छ। यो भने कति आउने भयो यहाँबाट 3 आउने भयो। भन्नुको मतलब अब हामीलाई थाहा भयो कि टेन्स प्लेसको जुन थियो त्यो भने कति रहेछ 3 रहेछ। अब फेरि अब युनिट प्लेसको फेरि कति हुन्छ त भनेपछि यहाँ पनि सेम वेमा हुन्छ। के हुन्छ त भनेपछि 4, अब यहाँ 4 त सेम नै हुन्छ, त्यो अहिले पछि एड गर्नुपर्छ। त्यसले यहाँ पहिला के गर्नु पऱ्यो भने चाहिँ 50 भनेको कति हो 50/100 होइन। अब यो भनेको कति हुन्छ 1/2, अनि यहाँ त फेरि 4 छ मल्टिप्लाई भए, यता 4लाई 2ले डिभाइड गर्न जाने भयो कति हुने 2 हुने भयो। त्यसले 4 प्लस 2 त्यो गर्दाखेरि कति हुन्छ 6। भन्नुको मतलब यहाँनिर अब युनिट प्लेसको त 6 हुँदो रहेछ र टेन्स प्लेसको 3 हुँदो रहेछ। 3 टाइम्स 10 भनेको 30, 30 प्लस 6 36 हुँदो रहेछ हो। त्यसैले नयाँ नम्बर भनेको कति रहेछ 36 रहेछ। अनि फेरि अर्को भने चाहिँ यसलाई फेरि पर्सेन्टेजमा लग्ने भने नि त होइन। Then by what percentage it is less than It is less than the opposite number of the original number भनेको छ। ओरिजिनल नम्बरको अपोजिट भनेको छ। ल हेरौँ, अब कन्फ्युज यहीँनिर गराइदियो। 24बाट कहाँ सब्ट्र्याक्ट हुन्छ भन्ने पनि कसैलाई लाग्न सक्छ, अथवा कहाँबाट कम आयो भन्ने होला त बढिया छ भन्ने जस्तो लाग्छ नि त होइन। तर यहाँनिर क्वेसनले के भनेको भने यहीँनिर हेरौँ है, अपोजिट अफ नम्बर तर त्यसको रिभर्स गर्ने भने नि त होइन, विपरीत सङ्ख्या भनेको कि। त्यसैले कति हुन्छ, 24 थियो भने 42 हुन्छ। अब योबाट 36 गर्ने, डिभाइड बाई फेरि कसको त 42 टाइम्स कति गर्ने फेरि 100%। अनि यो गरेपछि यो पर्सेन्टमा जाने भयो। त्यो गर्दाखेरि कति आउँछ भनेपछि यहाँनिर 14 होल 2/7% भनेर आउँछ है त। मैले चाहिँ यो गरिदिएको छैन, यो अब हजुरहरूले त्यसलाई आफै गर्न सक्नुहुन्छ। अब यहाँनिर छ फेरि 16 नम्बरमा। ल यो पनि अब अलि कन्फ्युजै गराउने जस्तो क्वेसन छ होइन, त्यस्तो अप्ठ्यारो चाहिँ होइन, किन भनेपछि यहाँ दुईवटा इक्वल एरिया भएका के दिएको रेक्ट्याङ्गुलर फिल्ड दिएको छ, अनि यिनीहरूको लेन्थ, यसको लेन्थ पहिले भनिसकेको छ कि the area of both land is 360 meter square सबैको दिएको छ होइन। तर यिनीहरूको लेन्थ र ब्रेथको जुन डिफ्रेन्स छ नि त्यो मात्रै फरक छ भनेको छ। फर्स्टको लागि हेर्नु त, यहाँनिर भनेको छ the difference between the length and breadth of the first land is 2 meter। भन्नुको मतलब यदि यसलाई हामीले L1 मान्यौँ भने L1 minus B1 is equal to कति छ, 2 छ भनेको छ। सेम वेमा फेरि हामीले यसको लेन्थलाई L2 र ब्रेथलाई B2 मान्यौँ भने यसको डिफ्रेन्स फेरि कति छ, 9 छ भनेको नि त होइन। हो यही कन्डिसन चाहिँ दुईवटा कन्डिसन दिएको छ। अब यही कन्डिसनबाट हामीले अप्लाई गरेर फर्मुला छुट्टा छुट्टै गरेर चाहिँ के गर्छौँ, त्यसको भ्यालु फाइन्ड आउट गर्छौँ है त। अब त्यो गर्दाखेरि तपाईँले लेख्न सक्नुहुन्छ, मैले यहाँ दुईवटाको लागि छुट्टा छुट्टै गरेको छु। लेट L1 B1, यहाँनिर B1 हो, B2 भए छाडे यहाँ B1 हो है। अनि योपछि L1 B1 and L2 B2 be the length breadth of the first and second field having equal area। भन्नुको मतलब जुन तिनीहरूको फर्स्टको L1 length breadth B1 र सेकेन्डको लेन्थ L2 र ब्रेथ B2 होला भनेर हामीले सपोज गर्छौँ, जसको एरिया के छ, इक्वल छ अरे मान्छौँ है त, मानौँ भनेर लेख्न पर्यो नेपाली मिडियमले चाहिँ। फ्रम गिभन कन्डिसन, दिएको शर्तहरू अनुसार, शर्तहरूबाट भनौँ न होइन। अब फर्स्ट रेक्ट्याङ्गुलर फिल्डको लागि र सेकेन्ड रेक्ट्याङ्गुलर फिल्डको लागि अब यसको अनुसार यो जुन छ यो दिएको छ हामीलाई हो। अनि फेरि यहाँबाट हामीले के गर्छौँ त भनेपछि यहाँनिर के गर्छौँ त भनेपछि हेर्नु त, यहाँबाट L1 को भ्यालु फाइन्ड आउट गर्छौँ र यसलाई इक्वेसन फर्स्ट मान्छौँ। अनि अर्को कन्डिसन पनि देखाइन र हामीलाई माथि के एरिया देखा नि त, भन्नुको मतलब L times B is equal to कति, 360। क्या सजिलो होइन, किन सजिलो भने यो L1 यो यहाँनिर कति B1 हो। अनि यो गरिसकेपछि हामीलाई थाहा छ फेरि यहाँनिर B1 को भ्यालु हामीले माथि राखिसकेका छौँ हो, यसमा भ्यालु सब्सटिट्युट गर्ने अनि क्वाड्रेटिक इक्वेसन बन्छ। भन्नुको मतलब हामीलाई दुईवटा कन्डिसन नहुन्जे क्वाड्रेटिक इक्वेसन बन्दैन र हामीलाई भ्यालु पनि थाहा हुन्न, त्यो चाहिँ थाहा हुनु पऱ्यो होइन। हो त्यही तरिकाले हामीले यहाँ यसलाई एउटा क्वाड्रेटिक इक्वेसन बनाएको छौँ। अब त्यो क्वाड्रेटिक इक्वेसन बनाउँदाखेरि अब कसलाई टेडियस पनि लाग्न सक्छ यो मेथड चाहिँ होइन, कि दुईवटा छन् त्यो हो। अब यो आएपछि 3 मार्क्समा आउला होइन, त्यो हो। अब यसमा गर्दाखेरि यो क्वाड्रेटिक इक्वेसन बन्छ अनि यसलाई सल्भ गर्नु पऱ्यो। सल्भ गर्दाखेरि L1 भनेको कति आउँछ, 20। अनि 8, अब 20 आइसकेपछि त बी भने B1 भने आउने भयो 18 कहाँबाट भनेपछि इक्वेसन फर्स्टबाट अथवा समीकरण आईबाट। अनि त्यो गर्दाखेरि यहाँ पनि सेम वेमा यता पनि त्यही गऱ्यौँ। त्यो गर्दाखेरि एक्सको भ्यालु कति आउँछ, एक्सको भ्यालु भन्नाले अहिले L2 को भ्यालु कति आउँछ, 24 आउँछ। त्यसैले फेरि बीको भ्यालु कति आउनुभयो, 25। सेम वेमा हामीले यो तरिकाले गऱ्यौँ है त। ल यो चाहिँ अहिले क्वेसन झुकाउने जस्तै छ होइन, दिमागै हल्लाइदिने जस्तो क्वेसन आएछ भन्ने लाग्न सक्छ कसैलाई। अब हेर्नु फेरि so the length of the first field लेख्यौँ अनि सेकेन्ड फिल्डको पनि यही तरिकाले लेख्न पर्यो। Does it require equal length of wire to fence both of the plots? Calculate and write with reason भने। अब दुवैका लागि चाहिँ काँडे तार लगाउँदाखेरि समान तार भए पुग्ला भने होइन। त्यसका लागि हामीलाई थाहा छ कि टोटल भन्नुको मतलब पेरिमिटर भने के हो, बाहिरको सबै घेरा हो नि त होइन। भन्नुको मतलब एक राउन्ड भएपछि कति लाग्छ भन्ने हो कि होइन। हो त्यसले यो जुन छ भने रेक्ट्याङ्गल जस्तै यहाँदेखि यो यसरी यो वान जुन राउन्ड हुन्छ त्यसलाई नै भन्छ पेरिमिटर भनेर सम्झिनु पऱ्यो। त्यसका लागि हामीले यसको पेरिमिटर निकाल्छौँ फर्स्टको लागि र सेकेन्डको लागि निकाल्छौँ, जो बढी हुन्छ त्यही नै त्यसलाई नै बढी तार लाग्छ होइन। हो यो गर्दाखेरि चाहिँ हामीले पेरिमिटर हेर्दाखेरि कसको बढी आयो त भनेपछि सेकेन्डको बढी आयो। अब यसरी in this way the perimeter of the second field is more than the perimeter of second field by, oops यहाँनिर सेकेन्ड फिल्ड फर्स्ट फिल्ड हो है, फर्स्ट फिल्ड बाई कति 2 मिटर। भन्नुको मतलब जुन सेकेन्ड फिल्ड छ त्यसको पेरिमिटर चाहिँ फर्स्ट फिल्डको भन्दा कतिले बढी छ, 2ले बढी छ अरे। त्यसैले अब यसलाई बढी नै लाग्ने भयो होइन, त्यो हो। अब यो भइसकेपछि फेरि which plot of the land cost more by how much to fence around the wire that cost rupees 50 per meter भनेको छ, 5 मिटर होइन। अब यसमा चाहिँ के गर्नु पर्यो भनेपछि हामीलाई पहिले थाहा भयो कि पेरिमिटर कसको बढी छ, सेकेन्डको छ भने त्यसलाई नै बढी लाग्छ। अब 5 मिटरको लागि कति चाहिन्छ भनेर हेर्न पर्यो भनेपछि 50। अब एउटा 1 मिटरको लागि कति चाहिने भयो भनेपछि 10 होइन। भनेपछि अब 10 छ भनेपछि 1 मिटरलाई 10 छ भने हामीलाई त चाहियो 2 मिटर हो, 2 मिटरले बढी छ नि त भने 20 मिटरले बढी लाग्दो रहेछ भन्ने कुरा, 20 रुपिस बढी लाग्दो रहेछ भन्ने कुरा थाहा भयो। अनि फेरि अब यो फिगरेटिभ क्वेसनमा चाहिँ के छ फेरि हेरौँ। अब देखाए जस्तै यो देखाइएको छ होइन, यस्तो प्रकारको फिगर देखाएको छ। अब यहाँनिर भनेको छ the total area of the grassland and footpath is increased by 128 meter square. अब क्वेसनले, फर्स्ट क्वेसनले भन्छ let the width of the outer foot be x, write the equation based on the above context भने। कसैलाई यो 120 कहाँबाट आयो भन्ने लाग्न सक्छ। अब यो चाहिँ कसरी आएको भनेपछि हेर्नु, एउटा म चाहिँ फिगरै त्यो गराएर थोरै एक्सप्लेन गर्छु यसलाई चाहिँ। जस्तै यहाँनिर यो एउटा भयो होइन, फेरि यसैमै अर्को आयो यसरी होइन। अब यो हुँदाखेरि चाहिँ यो हजुरहरूले पढ्नुभयो कि भएन, अब किताबमा भन्नाले प्र्याक्टिस बुकमा चाहिँ दिएको छैन, त्यो आउटर जुन पाथ हुन्छ नि त्यसको एरिया हो त्यो चाहिँ, एरिया अफ आउटर पाथ, को आउटर पाथ भन्ने लाग्न सक्छ कसै कसैलाई। ल हेर्नु, यो चाहिँ के हो, एरिया अफ आउटर पाथ हो है त, यो हुन्छ। अब यसको भ्यालु कहाँबाट त्यो आयो भन्ने पनि कसैलाई लाग्न सक्छ होइन। अब त्यो कसरी आउँछ हेर्नु है। अब अघि बनाएको जस्तै तरिकाले बनाउँ, यहाँ एउटा चाहिँ आजा रे आजा ल हेर्नु। अब फेरि हामीले के गर्छौँ त भनेपछि यहाँनिर यतिसम्मकोलाई हेर्दाखेरि पार्टलाई यहाँदेखि पार्ट चाहिँ यति हेरौँ, यहाँनिर कतिवटा छन् ल हेर्नु, यतादेखि यहाँ पनि यसरी पुरी जस्तो हामीले मान्छौँ। अनि त्यो भइसकेपछि हेर्नु है, फेरि यहाँ यो मान्दाखेरि चाहिँ के हुन्छ त भनेपछि यहाँ कतिवटा हुन्छन् रेक्ट्याङ्गल भनेपछि एउटा रेक्ट्याङ्गल, यहाँ दुईवटा रेक्ट्याङ्गल, तिनवटा रेक्ट्याङ्गल अनि चारवटा रेक्ट्याङ्गल हुन्छन्। यिनी सबैलाई एड गर्ने है फेरि। अनि त्यो एड गर्दाखेरि यहाँ सबै यतिको भ्यालु कति हुन्छ हामीले मानौँ अहिले चाहिँ। अब त्यो वेट त हुन्छ नि होइन, त्यो वेटलाई चाहिँ कति छ यहाँ जता कति एक्स छ नि त, एक्स सपोज गर्छौँ, अनि यतिलाई पनि कति एक्स सपोज गर्छौँ, अनि फेरि यहाँ यति छ यसलाई पनि एक्स सपोज गर्छौँ होइन, त्यो हो। अनि त्यो एक्स सपोज गर्दाखेरि चाहिँ यहाँनिर वेट यो छ यतिमै, यसलाई एक्स सपोज, यसलाई पनि एक्स सपोज गर्छौँ। त्यसले सबैलाई एड गर्दाखेरि अब यसको एरिया, फेरि यसको एरिया, फेरि यसको एरिया, यो सबै गर्दाखेरि एउटा फर्मुला जस्तो बन्छ होइन। त्यो फर्मुला के बन्छ त भनेपछि यहाँनिर हेर्दाखेरि A equals 2 times of D, D भनेको के हो त, त्यो अघिको वेट थियो नि त त्यो हो। अनि फेरि एल प्लस भित्रको है त्यो एल प्लस बी भनेको चाहिँ फेरि बी, अनि फेरि प्लस कति भनेपछि यहाँनिर 2D हुन्छ है त। यदि के भयो भने कन्डिसन चाहिँ कस्तो हुन्छ भनेपछि यस्तो प्रकारको छ, अनि फेरि भित्र अर्को प्रकारको छ अरे हैन। अनि भित्रको यसको एल छ, यसको लेन्थ एल छ र यसको ब्रेथ बी छ भने चाहिँ त्यो फर्मुला हुन्छ, मैले अघि लेखिदिएँ नि त, त्यही अनुसार हामीले यो लेखे हौँ हैन, त्यो अनुसार यो फर्मुला आयो हो। अनि फेरि फाइन्ड the weight भनेपछि यसलाई नै सेम अघि तरिकाले क्वाड्रेटिक के गराउनुपर्छ, इक्वेसन बनाउनुपर्छ। अनि त्यो इक्वेसन बनाएपछि हामीले मजाले सल्भ गर्न सक्छौँ। ल हेरौँ त, यहाँनिर हेर्दाखेरि चाहिँ अब यो 4ले यसलाई डिभाइड गर्छ, कति हुन्छ 4 3 जा 12, 4 2 जा 8, 32 हुने भयो। त्यसैले यतातिर केही नगरेर सिधा एक्सले मल्टिप्लाई गरेको छु मैले। त्यो गर्दाखेरि हामीले एक्सको भ्यालु कति पाउँछौँ त 2 मिटर है त। अब यहाँनिर 18 नम्बरमा छ, In a rectangular field the longer side is 40 meter more than the shorter side, but the diagonal of the field is how much? 40 meter more than the longer side भनेको छ है। अब कतिवटा कन्डिसन दिएको छ यहाँ हेरौँ त, आफै भनौँ न। एउटा कन्डिसन यो भयो, अनि फेरि अर्को कन्डिसन देखाएन, दुईवटा कन्डिसनै देखायो पहिला जस्तै। अब फेरि सेम वेमा हामीले के गर्छौँ त भनेपछि एक्स कसलाई मान्ने र वाइ कसलाई मान्ने, जेड कसलाई मान्ने, जे माने पनि हुन्छ होइन। मैले चाहिँ एक्स वाइ भने कसलाई मानेको छु, एक्स भनेको के रहेछ, ब्रेथ रहेछ हो, वाइ भने लेन्थ रहेछ र डायगोनल भने चाहिँ डी रहेछ भनेको छु, डीले जनाउँछ भनेको छु होइन। त्यो जुन दिया अब आयताकार जमिन छ त्यसको लेन्थलाई चाहिँ वाइले, ब्रेथलाई एक्सले र डायगोनललाई हामीले चाहिँ डीले डिनोट गरेका छौँ। अनि त्यो गर्दाखेरि यहाँनिर हेर्दाखेरि के हुने भयो त फेरि भने y is equal to x plus 40, किन 40ले बढी छ भने नि त। फेरि तर जुन विकर्ण छ लामो भुजाभन्दा कति छ अरे 40ले बढी छ, भन्नुको मतलब diagonal D is equal to कति हुने भयो, लेन्थभन्दा पनि 40ले बढी। लेन्थ भनेको कति छ यहाँनिर हेरौँ त, यहाँनिर भनेको एक्स प्लस 40 को भन्दा भनेपछि यो चाहिँ लेन्थभन्दा 40ले बढी छ। फेरि योभन्दा पनि बढी कसले छ, फेरि 40ले बढी छ को, डायगोनल डी, त्यसैले एक्स प्लस 40 भनेर भयो। 40 40 कति हुन्छ 80, यो भयो है त। त्यसैले अनि फेरि let the length of the shorter side be x, then write the equation based on the above context. त्यो गर्दाखेरि अब यो इक्वेसन चाहिँ आयो। अनि यो फेरि कसलाई कहाँबाट आयो भन्ने जस्तो लाग्न पनि सक्छ। ल हेर्नु नि तपाईँले यहीँ यो फिगरबाट हेर्दाखेरि चाहिँ के छ त, यहाँनिर यदि हामीले यसलाई 90 डिग्री हुन्छ नि त होइन। अब रेक्ट्याङ्गलको त प्रत्येक जुन इच एङ्गल्स भनेको कति हुन्छ 90 डिग्री हुन्छ नि, त्यसैले यसमा पाइथागोरस थ्योरम लगाउन सक्यो। एल स्क्वायर अब त्यो P square plus B square भनेको थियो नि त होइन, H square is equal to B square plus B square हो नि त होइन। यो हो, पी भने पर्पेन्डिकुलर, बी भने बेस, एच भने हाइपोटेनस। यहाँ पनि त्यहाँ अब जुन एच छ, एचको ठाउँमा कति छ डी छ हो, बीको ठाउँमा कति छ एल छ, र पर्पेन्डिकुलरको ठाउँमा कति छ बी छ। ए यसरी रहेछ भन्ने लाग्यो होला कसैलाई, यही तरिकाले नै हो। त्यो गर्दाखेरि यो डायगोनलको स्क्वायर यसो भयो होइन। अनि फेरि हामीले इक्वेसन मान्छ, एउटा इक्वेसन बनाउँछौँ होइन। यो फर्म गर्दाखेरि इक्वेसन यस्तो तरिकाको फर्म हुन्छ होइन। यसलाई सल्भ गर्दाखेरि चाहिँ कति आउँछ भ्यालु 120 र एक्सको भ्यालु 120, वाइको भ्यालु 160 आउँछ। डायगोनल कति आउने भयो त भनेपछि त्यही माथिकै D square is equal to अब पी भनेको कति छ B square plus L square हुन्छ। यो स्क्वायर उता जाँदाखेरि कति हुन्छ भन्नु त भनेपछि सेम तर अन्डर रुटमा जाने हो नि त होइन। त्यसैले चाहिँ यो 200 आयो है त। अनि फेरि find how much it will cost to surround the land 4 times with a barred fence at the rate of 15 per meter. अब यो गर्ने एकदम इजी छ हामीलाई। अब त्यो फेन्स गर्ने आउने बित्तिकै सम्झिनु पऱ्यो कि हामीले के फाइन्ड आउट गर्नुपर्छ, पेरिमिटर फाइन्ड आउट गर्नु पऱ्यो। पेरिमिटर फाइन्ड आउट गर्दाखेरि पी is equal to कति हुन्छ, 2 टाइम्स एल प्लस बी हुन्छ। अब एल पनि आइसकेको छ, बी पनि आइसकेको छ, मल्टिप्लाई गर्ने। त्यो मल्टिप्लाई गरेपछि पेरिमिटर आयो, फेरि अझै गर्नुपर्छ नि त, फेरि त्यो थाहा पाउनु होला। अब सम्झिनु होला कि एक पटक भन्ने बित्तिकै त्यो पेरिमिटर आउँछ, तर हामीलाई फेरि कति छ 4 पटक छ, त्यसैले 4ले मल्टिप्लाई गर्नुपर्छ पेरिमिटरलाई। टोटल पेरिमिटर अब कति चाहिन्छ यो हुने भयो। अनि फेरि यहाँनिर भनेको छ कि पर मिटर भन्नुको मतलब 1 मिटरलाई कति चाहिन्छ 15 चाहिन्छ। अनि त्यो भइसकेपछि टोटल कति आउँछ त्यो यहाँ लेख्नुहोस् होइन। टोटल जति आउँछ त्यसलाई फेरि कतिले मल्टिप्लाई गर्नु पर्यो, 15ले मल्टिप्लाई गर्नु पर्यो। त्यो गर्दाखेरि कति आउँछ 33,600 आउँछ है त। How many pieces of the land 20 meter and 15 meter can be prepared on that rectangular field, calculate भने यो त किताबमा जस्तै छ, यो मिक्स्ड क्वेसन छ किताबमा होइन, त्यो जस्तै हो, सिम्पल एकदम इजी छ हेर्नु। अब यो कति गर्न सकिन्छ भन्नका लागि पहिले त्यसको टोटल एरिया हुन्छ, त्यसलाई अब यो दियाले चाहिँ डिभाइड गर्ने हो होइन, टोटल एरिया डिभाइडेड बाई अब यसको एरिया हो। त्यो गरेपछि नम्बर अफ रिक्वायर्ड, अब जे जे पनि टुक्रा पनि हुनसक्छ, चपरी पनि हुनसक्छ होइन, यही तरिकाले चाहिँ हुन्छ। अब यो गर्दाखेरि यहाँ एल टाइम्स बी हुने भयो, अनि यहाँ क्यापिटल एल लेखौँ, क्यापिटल बी लेखौँ। अब त्यहाँ माथि कति आयो भनेपछि 120 र 60 आयो, त्यसलाई मल्टिप्लाई गर्ने डिभाइड बाई यसले डिभाइड गर्दाखेरि हाम्रो रेसियो कति आउँछ भनेपछि 64 आउँछ होइन। 64 आएपछि हामीले कतिवटा बनाउन सक्दो रहेछौँ 64वटा त। ल अब आजको भिडियोमा चाहिँ यति नै। अब हजुरहरूलाई केही कन्फ्युज छ भने कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ होइन। अब मेरो यहाँ चाहिँ टाइपिङ गर्दाखेरि चाहिँ थोरै अब मिस्टेक हुनसक्छ, त्यसलाई चाहिँ तपाईँहरूले करेक्ट गर्नुहोला है त।
अब तपाईँले यदि धेरै बुझे जस्तो लाग्छ हैन, म चाहिँ सक्छु भन्नुहुन्छ भने चाहिँ यो जुन मैले दिएको क्वेसन छ यसमा हैन आन्सर सहित छ, यसलाई चाहिँ हजुरहरूले सल्भ गर्न सक्नुहुन्छ। अब इक्जाममा योभन्दा बाहिरको क्वेसन आउँदै आउँदैन त, क्वेसन आउँदै आउँदैन। लास्टमा चाहिँ हजुरहरू सबैलाई बेस्ट अफ लक है त, इक्जाममा राम्रोसँग गर्नुहोला। अब कन्सेप्ट भनेको यहीबाट आउँछ, योभन्दा बाहिर आउँदै आउँदैन हैन। अब सबै आउने जति पोसिबल क्वेसनभरि सेटमा भएको सबै हामी सल्भ गरिसकेका छौँ। अब योभन्दा पछाडि अल्जेब्रिक एक्सप्रेसन हुन्छ, त्यसलाई चाहिँ हामी फेरि स्टार्ट गर्नेछौँ है त।